सर्वेभ्यो नमो नमः। हामीले फुट्ने कुराहरू अथवा टुटाउने कुराहरू, घृणा फैलाउने कामहरू गर्ने हो भने अनेक विषयहरू छन्। एउटै हातका औँलाहरूलाई पनि फरक देखाएर हामीले यी कार्यहरू गर्न सक्दछौँ। आज हाम्रो समाजमा पछिल्लो अवस्थामा हरेक कुराहरूमा घृणा फैलाउने, कित्ताकाट गर्ने, एक अर्का विरुद्धलाई लडाउने षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रबाट हामी बच्न जरुरी छ। हरेक जातिमा भाषा, सम्प्रदाय, क्षेत्र, भूगोलको नाममा यो कित्ताकाट गरेर हामीलाई लडाउने जुन एउटा नेपाली नेपाली बिच घृणा फैलाएर आफ्ना स्वार्थ पूर्ति गर्नको लागि चलेका केही समूहहरू, केही राष्ट्रहरू, केही व्यक्तिहरू अदृश्य, जसले हामीलाई विनाश गरेर पतन गराएर आफ्नो स्वार्थमा लाग्न आफ्नो स्वार्थपूर्तिका लागि अघि बढेका विभिन्न समूहहरूसँग हामी बच्नुपर्दछ। हामीले कुनै एउटा जात जातिलाई तोकेर होइन, गल्ती गर्ने व्यक्तिहरू सबै जात जातिमा छन्, सबै भूगोल क्षेत्रमा छन् र राम्रा मानिसहरू पनि सबै जात जाति भूगोल क्षेत्रमा रहेका छन्। तसर्थ हामीले राम्रा राम्रा कुराहरू जो जोसँग छ, जहाँ छ, ती राम्रा राम्रा कुराहरू गर्नेहरू, ती राम्रा राम्रा व्यक्तिहरू एउटा समूह सङ्गठन बनाउने हो। त्यो सङ्गठन समूहमा शक्ति आर्जन गर्ने हो। त्यो शक्तिले नै नकारात्मक शक्तिलाई नष्ट गर्ने हो। जसरी एउटा सूर्य उदय भएपछि यहाँ रहेको यो ठुलो अन्धकार हटेर जान्छ, हो त्यसै गरी हामीले हरेक जाति, भाषा, सम्प्रदाय, भूगोल क्षेत्रमा रहेका राम्रा विषयहरूलाई एकत्रित गरेर, सञ्चित गरेर त्यसलाई एउटा शक्तिको रूपमा प्रयोग गर्न सकेको दिन हामीभित्र रहने यी सबै घृणावादी कित्ताकारीहरू सबै बन्द हुनेछन्। तसर्थ आउनुहोस्, जरोकिलो महाअभियानले अगाडि सारेको सहृदयता दर्शनलाई बुझौँ र त्यो सहृदयता दर्शनमा आबद्ध रहेर हामीले हामीसँग भएका एउटा सकारात्मक शक्तिको पुञ्जको त्यसलाई उजागर गरेर, एकीकृत गरेर एउटा समाजलाई यो अहिलेको अन्धकार अथवा सङ्कटबाट पार लगाउनलाई एकजुट बनौँ। ओम शान्ति शान्ति शान्ति।